Hello guys, welcome back to my YouTube channel. हामीले रिसेन्टली चाहिँ के भन्छ, सोसियल इकोनोमिक ग्रोथ भनेको के हो, फ्याक्टर एफेक्टिङ अन्टरप्रेन्योरसिप ग्रोथ के कस्तो हुन्छ भनेर प्रपरली एक्सप्लेन गरिसकेको छौँ प्रिभियस भिडियोजहरूमा, होइन? आजको हाम्रो टपिक चाहिँ छ रुरल अन्टरप्रेन्योरसिप र रुरल अन्टरप्रेन्योरसिपको टाइप्स के हो त। अर्को भिडियोमा चाहिँ हामी प्रब्लम एफेक्टिभ हेरौँला, होइन? आज चाहिँ हामी रुरल अन्टरप्रेन्योरसिपको कन्सेप्ट के हो भनेर चाहिँ हेरौँ है। अब टाइम भयो भने त प्रब्लम पनि हेरौँला, होइन? Let's go towards the videos है। रुरल अन्टरप्रेनरसिपको फर्स्टमा चाहिँ let's go through the definitions. Rural entrepreneurship is the backbone of socio-economic growth because it stops the brain drain from villages to cities. It's about using local resources, crops, craft or land to create value right where people live भन्छ क्या। अब जस्तो कस्तो भन्दाखेरि रुरल अन्टरप्रेनरसिप भनेको चाहिँ रुरल एरियामा अन्टरप्रेनरहरूको बर्न हुनु अथवा अन्टरप्रेनरियल कामहरू गर्नु, होइन? Not to they don't come to the urban cities or capital or developed सिटिजहरू, होइन? They do everything from their village only, from their home only, होइन? लाइक क्राफ्टवाला रिलेटेड कुराहरू भयो, फार्मर्सहरू जस्तै फार्मर्स पनि खेती गर्नुलाई पारम्परिक ट्रेडिसनल पारा होला, होइन? तर खेतीमा पनि कुनै इनोभेसन लिएर इज बनाउनु, होइन? यो बेलामा चाहिँ यो खेती गर्दा एकदम राम्रो हुन्छ अथवा योलाई चाहिँ विषहरू नहालिकन अथवा के भन्छ युरिया सिउरिया नहालिकन यसरी चाहिँ यो फुल रोप्यो भने अथवा यो भयो भने चाहिँ यसले झनै हेल्प गर्छ, because यसले चाहिँ सबै उयो खाइदिन्छ, किरा फट्याङ्ग्राहरूलाई उयो गर्न सहयोग गर्छ, अनि त्यसले गर्दा अर्को प्लान्टको डेभलपमेन्टमा चाहिँ हेल्प हुन्छ भनेर पनि आजकल रिसर्चहरू गरिरहेको हुन्छ नि त। हो, त्यस्तो भनेको चाहिँ त्यो भनेको चाहिँ रुरल अन्टरप्रेनरसिप हो क्या। त्यो चाहिँ रुरल एरियामा भएको हो जस्तै, होइन? अब यसको टाइप्सहरू चाहिँ के छ भन्दाखेरि एग्रो वेस्ट भन्छ। मोस्टली चाहिँ हामीले एग्रिकल्चरकै सुनिरहेको हुन्छौँ, होइन? जस्तै the most common, processing raw crops into product, turning soybean into tofu भन्छ क्या। अब त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो सुरुमा कल्चर थिएन यसरी टोफू खाने, होइन? यो त I think Japanese वा चाइनिज कल्चर हो है। सुरुमा टोफूहरू इन्ट्रोड्युस गर्ने चाहिँ जापानिज वा चाइनिज कल्चर हो, होइन? अब सोयाबिन कति धेरै प्रोडक्सन हुन्छ। सोयाबिन प्रोडक्सन भइसकेपछि जहिले पनि अब सोयाबिनको बिनै राखिराख्यो भने त किरा फट्याङ्ग्राले खाइदिने। बेटर हाई प्रड्युस भएकोलाई सर्टेन किलोलाई चाहिँ के भन्छ दालमा कन्भर्ट गर्ने, सर्टेनलाई चाहिँ टोफू बनाएर टाइमली नै बेच्न पनि मिल्यो, होइन? प्रोटिन पनि हेभी हुन्छ। अनि त्यसरी आजकल त अब ब्यालेन्स डाइटहरूमा फोकस गरिरहेको हुन्छन्, जिम फ्रिक्सहरूले झन् प्रोटिनहरू खाइरहेको छन्, होइन, मसल बिल्डिङहरू गर्नको लागि। अन्त हो, त्यस्तो भयो भने चाहिँ अब एग्रो बेस्ड भनेको चाहिँ एग्रिकल्चर रिलेटेड भनेको चाहिँ एकदम बेस्ट इक्जाम्पल चाहिँ यही हो है। सोयाबिनलाई टोफूमा कन्भर्ट गर्नु is very मतलब good example, you can explain it, होइन? अनि अर्को फरेस्ट बेस्ड भन्छ। फरेस्ट बेस्ड भनेको चाहिँ utilizing forest product like honey, bamboo or medicinal herb to create eco friendly goods भन्छ है। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब हनीहरूबाट के बनाइन्छ? अब हनीबाट पनि अब जस्तै हनीलाई नै एक्सपोर्ट गर्न पनि मिल्यो एउटा है। अर्को के भन्छ भने ब्याम्बोबाट चाहिँ हामीले अब के भन्छ ब्याम्बोको त कस्तो राम्रो राम्रो फ्रुट बास्केटहरू, होइन? इभन लाइक बस्ने लाइक यो टेबलहरू हुन्छ नि, सो टेबलहरू टाइपको सिसाहरू हालेर मस्त बनाएको, होइन? ह्याङ्गरहरू बनाउन मिल्छ, कोक्रोहरू बनाउन मिल्यो है। ब्याम्बोको पनि धेरै हुन्छ। मेडिसिनल हर्बहरू भनेको शिलाजितहरू भयो, होइन? हो, त्यो शिलाजित भयो। अर्को के पो छ नि त्यो तलपट्टि जनावर हुने, किरा हुने, के यार्सागुम्बा, सरी सरी सरी, यार्सागुम्बा हो। त्यस्तो यार्सागुम्बाहरूको पनि अब एकदम धेरै मेडिसिनल भ्यालुज हुन्छ नि त। अब हो, त्यस्तोहरू भनेको चाहिँ रुरल अन्टरप्रेनरसिपले नै सपोर्ट गर्ने कुराहरू भयो है। अब अर्को छ ह्यान्डिक्राफ्ट एन्ड कटेज इन्डस्ट्री भन्छ है। Traditional skill like pottery, weaving or jewellery making, this is cultural capital turned into money भन्छ है। जस्तै कतिवटा कति जस्तै माटोको भाँडाहरू बनाउने, माटोको मटकाहरू बनाउने, गर्मीको सिजनमा स्पेसल्ली फिल्टरको पानी अथवा यत्तिकै जगबाट डाइरेक्ट खानुभन्दा माटोको मटकामा राखेको पानी चिसो हुन्छ भनेर हाम्रो पारम्परिक यही हो नि त चलिरहेको, होइन? हो, त्यस्तोहरू गरेर राख्ने या माटाका गमलाहरू भयो, होइन? माटाको के भन्छ खाना पकाउनेहरू पनि आजकल त मजाले राम्रो खालको माटो युज गरेर खाना पकाउने भाँडोहरू पनि देखि नै रहेको हुन्छौँ हामीले है। अर्को भनेको चाहिँ अब बुन्नेहरू कतिजना कतिजना पहिले पहिले हाम्रो मम्मीहरूले गर्नुहुन्थ्यो नि, लाइक टेबलहरूमा बुनेर राख्ने, होइन? के भन्छ डोर म्याटहरू राख्ने, इभन सोफाको कभरहरू बुन्ने है। अनि त्यसो गर्ने, अब ज्वेलरीहरू पनि बनाउनु हुन्थ्यो। हो, त्यसले गर्दाखेरि कस्तो हुन्छ भने, हो, त्यसले चाहिँ कस्तो हुन्छ भने त्यहाँनिर यत्तिकै फ्री पनि बस्नु परेन गाउँको मान्छेहरू। गाउँको मान्छेले आफ्नो स्किलहरू युज गरेर यो सबै बनाउन पनि मिल्यो है। अनि लास्टमा गएर कस्तो हुन्छ भन्दाखेरि अब यो सबै बनाइसकिसकेपछि पछि चाहिँ के हुन्छ भन्दाखेरि उयो पनि गर्छन् क्या तिनीहरूले।
सेल पनि गऱ्यो, सेल गरेर अलिकति अर्निङ पनि भइहाल्यो है। अब अर्को चाहिँ engineering services like repairing farm machineries, setting up solar ग्रिड्सहरू होइन। अब रनिङ के भन्छ डिजिटल ब्याङ्किङहरूको सेन्टरहरू खोल्ने होइन। अब यो भनेको कस्तो हुन्छ भने सानसानो एग्रिकल्चर रिलेटेड मसिन बनाउँदाखेरि, because मैले त्यो मसिन यतिचोटि चलाइसकेको हुन्छु, यतिचोटि चलाइसकेको हुन्छु कि मलाई कहाँ बिग्रियो, के बिग्रियो थाहा भइसकेको हुन्छ क्या होइन। अनि त्यसरी अर्को कस्तो हुन्छ भने सोलर ग्रिड्स पनि कस्तो हुन्छ नि, लाइक बनाउँछन् क्या मान्छेहरूले, जस्तो सिम्पल जस्तै सोलर ग्रिड्स बनाउँछन् होइन। हाम्रै घरतिर बाबाहरूले के बुवाहरूले घरमा हजुरबाहरूले के बनाउनुहुन्छ भन्दाखेरि कुखुराको खोरहरू आफै बनाउनुहुन्छ, यतिचोटि भत्काउनुहुन्छ, यतिचोटि बनाउनुहुन्छ होइन। खोइ के चढेको कसैलाई पनि गर्न दिनुहुन्न। भोलि यत्तिकै झ्वाङ चल्यो भने केही काम छैन भने त्यो कुखुराको खोर बनाउनुहुन्छ, बाख्राको खोर बनाउनुहुन्छ होइन। गाईहरूको तबेलाहरू बनाइहाल्नुहुन्छ, ए घोडाको तबेला हुन्छ, गाईहरूको लागि ए गोठ त्यो गोठहरू बनाउनुहुन्छ होइन। अब रुरल टुरिज्मलाई पनि फोकस गर्दा भयो कि रुरल टुरिज्म भनेको गाउँहरूमा चाहिँ कस्तो रुरल सिटिजमा धेरै धेरै कङ्क्रिटको बिल्डिङहरू हुन्छ, कङ्क्रिट सिटी भनेर पनि चिनिन्छ रुरल ठाउँलाई होइन। अब गाउँ भनेको कस्तो भन्दाखेरि एकदम हरियाली क्या, डाँडा काँडा जङ्गल कहिले नदेखेका, लाइक टुरिस्टको लागि चाहिँ एकदम नयाँ कुरा हुन्छ नि त होइन। हो त्यस्तो कुराहरू सपोर्ट गर्छ है। आजको भिडियोमा चाहिँ यति नै होइन, भिडियो नै धेरै लामो भइसकिसक्यो। आजकल हामीलाई त धेरै लामो भिडियो हेर्ने चलन छैन नि त। अब प्रब्लम्स यसको प्रब्लम्स एफेक्टिङ फ्याक्टर एफेक्टिङ्सहरू चाहिँ अर्को भिडियोमा लिएर आउने नै छु। हस्, केही कन्फ्युजन भयो भने सोध्नु होला। Bye bye.